ल म चाहिँ अब पेन ड्राइभ हाल्छु है। पेन ड्राइभ 8 जिबी छ। जे होस्, यहाँनिर हामीले के बुझ्नुपर्छ त, यहाँ मैले कालीलाई चाहिँ बुटेबल बनाएको छु, म यहाँ हाल्छु है। ल म चाहिँ यहाँ हालेँ है। ओहो, के हो, छिर्दैन त यार दुलो त। ए यता रहेछ दुलो, हुन्छ कहिलेकाहीँ मिस्टेक। ल मैले अब पावर बटन थिचेँ है। ल पावर बटन थिच्ने बित्तिकै, थिच्नुभन्दा अगाडि चाहिँ रेडी हुनु है, किनभनेदेखि हामीले यसको बुट मेनुमा चाहिँ छिर्नुपर्छ र बुट मेनुमा छिर्दाखेरि नै प्रब्लम हुनसक्छ। त्यस कारण चाहिँ म के गर्छु भनेदेखि सबसे अगाडि हामी बायोसको सेटअपमा जानुपर्छ है। त्यसको लागि हरेक कम्पनीको ल्यापटपहरू हुन्छ नि, सबैको आफ्नै फरक हुन्छ र हरेक एउटा कम्पनीको हुन्छ नि, अब ल्यापटपको लागि फरक हुन्छ, डेस्कटपको लागि फरक हुन्छ र हरेक सिरिज आउँछ नि, सिरिज वाइज फरक हुन्छ। त्यस कारण चाहिँ म के गर्छु भने, के भन्छु, म रिक्वायर के अरे रिकमेन्ड गर्छु भनेदेखि एकचोटि चाहिँ गुगलमा रिसर्च गर्नु होला होइन, बायोस कि ए, अनि ठ्याक्कै आफ्नो जुन ल्यापटप पनि ल्यापटप अनि त्यसको मोडल हाल्नु, अनि ठ्याक्कै त्यो थाहा पाएपछि अनि मात्रै इन्स्टल गर्नु क्या। अब टेक्निकल छ भने प्रायः सबैलाई थाहा भइरहेको हुन्छ, तर नन टेक्निकललाई चाहिँ अलिक गाह्रो हुन्छ नि। त्यस कारणले चाहिँ मैले के गर्नु त, गुगलमा जानु, ल्यापटपको नाम राख्नु, ल्यापटपको मोडेल हाल्नु। त्यो ल्यापटपको मोडेल कसरी थाहा छैन भनेदेखि विन्डोज are एकैचोटि थिच्नु, अनि त्यहाँनिर एउटा कमान्ड प्रोम्प्ट जस्तो सो हुन्छ, त्यहाँनिर एमएस इन्फो 32 हान्दाखेरि अनि त्यहाँनिर सबै इन्फर्मेसनहरू देखाउँछ। हो, त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ है। अब म चाहिँ पावर बटन पुस गर्छु है, पुस भनेको अन गर्छु। मेरोको चाहिँ F2 हो होइन। ए पहिल्यैदेखि राखेको रहेछ है। म रिस्टार्ट गर्छु है, अनि हल्का झुक्के छु है, हुन्छ। त्यहाँनिर यसलाई स्टार्टै गर्नु पर्ला जस्तो छ। यस्तै छ, अब रिबुट मिल्दैन होइन। मैले चाहिँ फोर्सफुली सटडाउन गरेँ है, अलि प्रिपेयरै थिएँ होइन, त्यही पनि अलि गाह्रो भयो मलाई पनि। F2 थिच्ने बेलाभन्दा अगाडि नै आइहाल्यो होइन, चाँडै आइहाल्यो है। मैले फेरि अन गरेँ, F2 चाहिँ थिचेँ है मैले। मेरो चाहिँ F2 हो, तपाईँको फरक हुनसक्छ है। र थिचिरहेको छु है मैले। हेर त म कहाँ छिरेँ त, बायोसमा। आज हामी सबै कुरा त गर्दैनौँ, तर म यसको लागि चाहिँ एउटा छुट्टै भिडियो बनाउँछु होइन। र तपाईँलाई चाहिँ धेरै डिटेलमा बुझ्नलाई हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र म चाहिँ आज यो भिडियोमा चाहिँ जे होस् बुटिङसँग रिलेटेड मात्र बायोसको सेटिङहरू चलाउन सिकाउँछु तपाईँलाई। त्यो चाहिँ भिडियो चाहिँ आरामले हेरिदिनु होला र एकैचोटि हेर्नु होला है। आज थोरै हेर्छु, बाँकी अर्को दिन हेर्छु, त्यसरी नसोच्नु है। किनभनेदेखि हामीले गरेपछि पुरै गर्नुपर्छ, कि त केही गर्नु हुँदैन क्या। ल म यता आएँ है, यो मेन हो, हामीलाई यो अहिले चाहिँदैन, एडभान्स पनि हामीलाई चाहिँदैन। अहिले हामीलाई चाहिने भनेको के हो त, बुटिङसँग हो नि। हेर त बुटमा के रहेछ त, उबुन्टु। मेरोमा के रहेछ त पहिले इन्स्टल, उबुन्टु इन्स्टल रहेछ। तर म के गर्छु त, अब नयाँ हाल्न थालेको छु नि त, त्यसको लागि के गर्नुपर्छ त, सेक्युरिटीमा गएँ है म, बुट कन्फिगरेसन। म चाहिँ के विस गर्छु भनेदेखि प्रब्लम आओस् क्या, किनभनेदेखि प्रब्लम आएन भनेदेखि त यो भिडियो हेरेर त्यस्तो यो खासै युजफुल हुँदैन क्या। किनभनेदेखि इन्स्टल गर्न त सबै भिडियोमा सिकाएको छन् क्या, तर ट्रबल सुटिङ कुनैमा पनि छैन क्या। त्यो नेक्स्ट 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 मात्र देखान्छ सबै भिडियोमा। म चाहिँ के विस गर्छु भनेदेखि प्रब्लम आओस् क्या, रियल टाइमै फेस गरौँला नि त होइन। र त्यसको लागि पहिले म कहाँ आएँ त, सिक्युरिटीमा एकछिन है, बुटमा आएँ होइन, बुट प्रायोरिटी दिएको छैन, एकछिन है, फास्ट बुट र फास्ट बुट इन्टर हाने, यहाँनिर हेर है। र केही गर्नुमा केही तपाईँले गाह्रो भयो भने बायोस चलाउन साइडमा डिस्क्रिप्सन त्यहाँ हुन्छ, यतातिर मैले औँला देखाएको छु नि, हेर्नु न, यतातिर हेरेर चाहिँ पढ्न सक्नुहुन्छ है। हेर्न, enables or disable boot with initialization of minimal set of devices required to launch, यी सबै त्यहाँ हुन्छ है। यहाँनिर हेर न, यी F1 general help देखाउँछ, F9 भनेको के त अप्टिमाइज डिफल्ट्स, F10 भनेको सेभ एक्जिटको लागि, स्केप थिच्यो भने सेभ नगरिकन एक्जिट आउनुको लागि हो है। यसमा हेरौँ बुट के के दिएको रहेछ, बुटको केही अप्सनै दिएको रहेछ। यसमा प्रायोरिटी मात्र खेलाउनु दिएको रहेछ। प्रायोरिटी चाहिँ तलमाथि गर्नुको लागि यहाँनिर तपाईँले इन्टर हान्न सक्नुहुन्छ है। किन देखाएन मेरोमा, हेल्पै लिउँ न त। F1 के छ त हेर त, तलमाथि यहाँनिर कर्सरले चाहिँ तलमाथि दिने रहेछ होइन। ल मैले हेर न, यतिका इन्टर गरेँ, F1 plus minus रहेछ भ्यालु होइन।
प्लस थिच्दाखेरि चाहिँ माथि जान्छ, माइनस थिच्दा तल आउँछ। अब यहाँनिर मैले चाहिँ अब प्लस खोज्नुपर्छ है। भर्खरमै अलि नयाँ किबोर्ड रहेछ, एउटै त छ। हेरौँ त युएसबी कन्फिगरेसनमा किन बुट देखाएन यसले, केही चलाउनु देखाएन त। बुट सेक्युरिटीमा त यो त ए यहाँ छ एउटा लुकेर बसेको छ क्या, हेर न सेक्युरिटीमा बुट मेनु यहाँनिर छ क्या, हेर न। ओ माथिको त केही चलाउनु देखाएन हामीलाई। म चाहिँ अब एकचोटि यो बुट मेनु चाहिँ मेरो धेरै खासै चलाउनु देखाएन, धेरै पुरानो मोडल हो। र तपाईँले यहाँनिर बुटमा आएर के गर्न सक्नुहुन्छ भनेदेखि आफ्नो ल्यापटपमा यहाँ बुट प्रायोरिटी छ नि, यहाँनिर जस्तै प्लस थिचेर यसलाई माथि गर्न सक्नुहुन्छ। अब हुन त यहाँनिर थिच्दाखेरि नि एउटा मात्र छ क्या, अब दुइटै उबुन्टु छ, तपाईँले हेर्न गाह्रो भइरहेको क्या हो। कुनै कुनैमा चाहिँ F6 थिच्दा माथि जाने, कुनैमा प्लस थिच्दाखेरि, कुनैमा होइन, फरक फरक के हुनसक्छ। त्यो चाहिँ यतातिर चाहिँ लिस्ट गर्दा हुन्छ, यो थिच्दा यो हुन्छ भनेर, त्यो अनुसार गर्नु। म चाहिँ अब सेभ गरेँ, F10 थिच्दाखेरि सेभ र एक्जिट हुन्छ। र अब के छिर्छु त म, अब यो चाहिँ बुट के अरे बायोसको सेटिङ भयो। अब चाहिँ बुट मेनुमा छिर्छु है। F12 थियो है मेरो चाहिँ, F12 हो है बायोसको लागि, के अरे बुटको लागि। तपाईँको लागि फरक हुनसक्छ। अब एचपीको लागि F9 हुन्छ, अब डेलको लागि यसमै छिरेछ त, कामै गरेन एकछिन है, म फेरि फोर्सफुल्ली गर्छु है। एकछिन है, आओस् न प्रब्लम, प्रब्लमै त सेभ के अरे फेस गर्ने हो त हामीले। यहाँनिर आयो होइन, यस्तो आउँछ क्या लिस्ट। उबुन्टु लोड गर्दाखेरि हार्ड डिस्कबाट लोड हुन्छ त, हाम्रो केबाट हाल्छ युइएफआई, हेर नि यहाँनिर। हाम्रो फ्ल्यास डिस्क पेन ड्राइभबाट हो नि। हो, अब के गर्ने त, पेन ड्राइभबाट यसलाई इन्टर हान्ने है हामीले। मैले इन्टर थिचेँ है, अब कति फास्ट काम गर्ने हो हेर्नुपर्छ। हो ठ्याक्कै अब कालीको मेनु आयो नि। अब कतिले डाइरेक्ट इन्स्टल गरिदिन्छन् होइन, त्यो पनि ठिकै हो, धेरै बुझेर गर्छन् होइन। तर म चाहिँ के रेकमेन्ड गर्छु भनेदेखि हामीले जेनरल यहाँनिर लाइभ सिस्टम चेक गर्दा नि हुन्छ, तर यहाँनिर यी हेर न फेल सेफ मोड छ नि, यी तलको सेकेन्ड लाइनमा हेर न, सेकेन्ड लाइनमा म चाहिँ के रेकमेन्ड गर्छु भनेदेखि हामीले यदि कोही नयाँ नयाँ लिनक्स युजर छन् भनेदेखि वा जस्तो युजर भए पनि नि, यदि ऊ प्रोफेसनल हो भने उसले के गर्छ त, पहिले फेल सेफ मोड चाहिँ ट्राई हान्छ क्या। यसमा के हुन्छ भनेदेखि हाम्रो सिस्टमको जति पनि रिक्वायरमेन्टहरू हुन्छ नि, जस्तो अब विन्डोजको लागि के छ त रिक्वायरमेन्ट, एउटा प्रोसेसर त्यस्तो हुनु पऱ्यो, मेमोरी कति के अरे ऱ्याम 1.2 GB free हुनु पऱ्यो होइन, के के रिक्वायरमेन्टहरू हुन्छ नि त होइन, त्यो सबै कुरा यहाँनिर चेक हुन्छ क्या। त्यो चेक हुने ठाउँ भनेको के हो त, फेल सेफ मोड। मैले त्यहाँनिर इन्टर हानेँ है। तपाईँले डाइरेक्ट इन्स्टल पनि गर्न सक्नुहुन्छ, तर म के रेकमेन्ड गर्छु भनेदेखि एकचोटि लाइभ सिस्टमको फेल सेफ मोड चाहिँ ट्राई गर्नु होला है। यहाँ कतिले तल यहाँनिर स्टार्ट इन्स्टलर छ नि, यहाँ हानिदिन्छन् है, तर म चाहिँ त्यो नगर्न चाहिँ एडभाइस दिन्छु है। म कहाँ आएँ त, फेल सेफ मोडमा आएँ, मैले इन्टर हानेँ। पहिले हेरौँ न सिस्टमले थाम्न सक्छ कि सक्दैन। अब हेभी सिस्टम छ भने त डाइरेक्ट इन्स्टलर स्टार्ट भयो नि भयो, तर अलि पुरानो टाइपको, मेरो चाहिँ अलि पुरानो टाइपको सिस्टम हो क्या, धेरै पहिलेको हो क्या। त्यसमै अब चेक हान्न लाग्छु, हेरौँ अब के हुन्छ है। अलि काली चाहिँ अलि हेभी नै छ होइन, अरू सिस्टमहरू भन्नाले यो उबुन्टुहरू रेड ह्याटभन्दा अलि हेभी भएको कारणले यसको कर्नलहरू लोड हुन पनि टाइम लाग्छ। यो इन्स्टल गर्दा चाहिँ हल्का धैर्य चाहिँ हुनुपर्छ है मनमा। ल म चाहिँ अब अगाडि हेरौँ अब के हुन्छ। यी सबै चेक हुन्छ क्या, त्यस कारणले टाइम लाग्यो क्या। हेर न यी सबै यो यहाँनिर टाइम हो, यो 4 भनेको टाइम हो, यो पछाडिको भनेको त्यो मिली सेकेन्ड माइक्रो सेकेन्ड हुन्छ नि, यी सबै हेर न यहाँनिर यी सबै टार्गेटहरू सबै भइरहेछ यहाँनिर। यी के के भइरहेछ, ओहो कति चाँडै माथि गएको। यहाँनिर हाम्रो हार्डवेयरको छ नि हरेक पार्टहरू चेक हुन्छ कि यहाँनिर। लिनक्सले यस्तो हेर न कति डिप लेभलमा चेक गरेको। यी हेर यी भिजिएको लागि रहेछ होइन, यहाँ हेर न इनपुट डिभाइसहरू चेक भइरहेछ, यी भिडियोको कार्डहरू चेक भइरहेछ होइन, यी इन्टेलको हेर न सबै चेक भइरहेछ। यी रिच टार्गेट के छ, यी ब्लुटुथ पनि चेक भइरहेछ हेर त, आरएफ किल स्विचको हेर न स्टेटसहरू सबै चेक हुन्छ क्या। यी लगइनको लागि भइरहेछ चेक, यी हेर न नेटवर्क म्यानेजर सबै चेक हुन्छ क्या। अनि हाम्रो सिस्टम चाहिँ क्यापेबल छ भने अनि मात्रै स्टार्ट हुन्छ। यी 110 भनेको के छ त? यो वायरलेसको हो क्या। हेर त, मेरो वायरलेस के छ त? रेडी छैन क्या। भन्नाले मेरो वाइफाईको जुन हार्डवेयर छ नि, त्यसमा चाहिँ प्रब्लम आएको हुनसक्छ है। त्यो सबै चेक गर्नुपर्छ है। यसले चेक गरेर आयो क्या सबै कम्पोनेन्टहरू। जुन हाम्रो ल्यापटप खोल्दाखेरि किट हुन्छ नि, मदरबोर्ड भन्छौँ नि, त्यसमा भएको सबै कुराहरू यसले चेक गर्छ कि रिक्वायरमेन्ट, अनि त्यसले ट्राई गर्छ कि सिस्टम चल्न सक्छ कि सक्दैन हो। त्यही भनेको फेल सेफ मोड हो कि। यदि यहाँनिर फेल भयो भने नि हामीले इन्स्टल गर्नु हुँदैन है। त्यसले के गर्छ भनेदेखि फेल भयो भने हाम्रो सिस्टम चाहिँ क्यापेबल छैन यो काली लिनक्सको लागि, हामीले चाहिँ अब नगरौँ भनेर हुन्छ क्या। र जेनरली लिनक्स सिस्टमहरू जुनसुकै पुरानो हार्डवेयरमा पनि चल्छ क्या। त्यो हाम्रो पुरानो डेस्कटपहरू हुन्छ नि, थोत्रो मोत्रो हो, थोत्रो मोत्रो सबैमा चल्न सक्छ क्या। त्यस्तो त्यस्तो अप्टिमाइज कोडहरू राखेका हुन्छन् कि एकदम बेस्ट कोडहरू हुन्छन् क्या। त्यो विन्डोज जस्तो अब त्यो ह्याङस्याङ हुने पनि हुँदैनन् कि लिनक्समा। लिनक्समा एक त रिफ्रेस गरिराख्नु पर्दैन, अर्को भनेको एन्टिभाइरसको पनि निड हुँदैन क्या। किन भन्दाखेरि यसले इन्स्टलेसन गर्ने बेलै धेरै कुराहरू चेक गर्छ क्या, ह्यासहरू, डिजिटल सिग्नेचरहरू। अहिले त्यहाँनिर नर्मल युजरहरूलाई गाह्रो हुन सक्छन्। जस यसले चाहिँ यसको इन्स्टल गर्ने बेलै एन्टिभाइरसको जस्तो पुरै चेक हुन्छ क्या, त्यस्तो चाहिँ हुन्छ क्या। त्यस कारण चाहिँ लिनक्समा चाहिँ जेनरली एन्टिभाइरस राख्नु पर्दैन भनेर भनिरहेको हुन्छन्। र अर्को भनेको हाम्रो के हो भनेदेखि कतिले के भन्छ भनेदेखि लिनक्सलाई भाइरस लाग्दैन। खास भाइरस त लाग्दैन होइन, तर फाइलहरू पनि करप्ट हुँदैन भनेर भनिरहेको हुन्छन्। तर कुनै कुनै बेला चाहिँ हुनसक्छ करप्ट है, तर इन जेनरल केसमा प्रायःले स्टार्ट गर्ने बेलै रिकभर गरिदिएर हुन्छ। यसले के भएन त? ओहो, टाइम लाग्यो त, लाग्न सक्छ है, पुरानो डिभाइस पनि हो। र यहाँनिर हेर न, वायरलेस कार्ड not ready भनिरहेको छ होइन। वायरलेस कार्डमा पनि प्रब्लम आएर हुनसक्छ। म चाहिँ यसलाई फोर्सफुली सटडाउन गरेर फेरिदेखि अब इन्स्टलर स्टार्ट गर्छु है। तपाईँहरूको चाहिँ टाइम सेभिङको लागि मैले गरिरहेको है। प्रायः प्रोसेसहरू सकेपछि मात्र गर्नु होला है, धैर्य राख्नुपर्छ। मैले त अहिले इन्स्टल सिकाउनु ला हो नि त। यो चाहिँ मैले चाहिँ एउटा फ्लो सिकाइदिएको तपाईँलाई, एउटा प्रोफेसनलहरूले कसरी गर्छन् भनेर, कसरी थाहा पाउने मेरो हार्डवेयरमा के बग थियो। जस्तै यहाँ हेर न, के भनिरहेको त, 110 भनेको वायरलेस ल्यान 0 नम्बरको हो क्या। यसमा के भएको त? यो रेडी छैन भनेर भनिरहेको क्या। त्यस कारणले अगाडिको स्टेपमा पुगिरहेन क्या, बुझ्यौ? त्यस कारण मैले के गरेँ त? फोर्सफुल्ली अफ गरेँ, फेरि स्टार्ट गर्छु है। ल, एकैछिन है, मेरो चाहिँ 10-12 सेकेन्ड थिच्नुपर्छ क्या। अब पुरानो सिस्टम हो, के गर्नु, यस्तै हो। तर फेरि पावरफुल त पावरफुलै छ। मैले अन गरेँ र मेरो चाहिँ स्केप हो है बुट मेनुको लागि। म पहिले डेल चलाउँथेँ नि त, अनि त्यसकै बानी परेको थियो क्या, F2 थिच्ने थिच्ने, अनि त्यहाँनिर अर्कै मेनु आएको थियो क्या। थिचेन जस्तो छ है, फेरि थिचौँला नि त, केही छैन। आफ्नो बायस के अरे, आफ्नो बुट कि थिच्नु है। मेरो चाहिँ स्केप हो, तपाईँको फरक हुनसक्छ है। ए आयो होइन, कहाँ जाने त? पेन ड्राइभमा जाने है, किनभने हामी के छ त, पेन ड्राइभमा बुटेबल छ। ल इन्स्टल गर्नु लाग्यो, मैले के गरेँ त, इन्टर हाने। अलि थोरै टाइम लाग्न सक्छ, आत्तिनु पर्दैन है, एकदम कुल भएर गर्ने हो क्या। यसरी गर्ने होइन, दोहोऱ्याएर केही ट्रबल सुटिङ गराउनु नपरोस् के। इन्स्टल गर्ने बेला त्यस्तो लेभलमा गर्नुपर्छ क्या हामीले। इन्टर भएन जस्तो छ, इन्टर के जोडले थिच्नुपर्ने हो कि क्या हो? इन्टरै हुँदैन त, यो किनै बिग्रियो कि क्या हो? के दशा दिएको यसले। ल इन्टरले काम गरेन मेरो त, पुरानो ल्यापटप यस्तो दशा यार। ल गऱ्यो गऱ्यो, ल लक हो नि त हाम्रो, भगवान्को नामले चाहिँ जे पनि हुन्छ है। म चाहिँ एडभान्स अप्सनमा आएँ है, के के रहेछ भनेर। ए यो सबै मोडहरू चाहिँ म डिस्क्राइब गरिदिन्छु है। लाइभ सिस्टम भनेको केही पनि होइन क्या, यसले चाहिँ टेस्ट गर्छ क्या। यो चाहिँ इन्स्टल नगरिकन चाहिँ हामीले चलाउन सक्छौँ है काली। तपाईँले टेस्ट गर्न सक्नुहुन्छ, डराउनु पर्दैन। मिनिमम 3 मिनट लाग्छ होला सबै लोड हुन। यसले के गर्छ भनेदेखि हामीले जस्तै विन्डो चलाउनु के गर्नुपर्छ त, इन्स्टल गर्छौँ अनि मात्र डेस्कटपहरू देखिन्छ नि। कालीमा चाहिँ इन्स्टल नगरिकन टेस्ट गर्न मिल्छ क्या। ल अनि फेलसेफ मोड मैले भनिहालेँ। यो फोरेन्सिक मोडहरू भनेको तपाईँको यो पासवर्डहरू हामीले बिर्सिरहेको हुन्छौँ नि, त्यो रिकभर गर्ने, क्र्याक गर्ने मोडहरू है। स्टार्ट इन्स्टलर गर्दा नि हुन्छ। म चाहिँ एडभान्स अप्सनमा जान्छु है, के रहेछ हेरौँ न। फेरि मेरो अलि इन्टरै काम नगर्ने छ है, मैले अघि भनिहालेँ। यी install in graphical mode, text mode, graphical mode छ नि, एक्सपर्ट हो।
म चाहिँ के गरेँ त, एक्सपर्ट इन्स्टल इन ग्राफिकल मोडमा गएँ है। एक्सपर्ट भनेको एकदम टप लेभलमा गर्ने है। अब इन्स्टल इन ग्राफिकल मोड मात्र गर्न सक्नुहुन्छ तपाईँले, तर म चाहिँ एक्सपर्टको तरिकाले युज गरेँ कि, किनभने यसमा सबै सेटिङहरू मिलाउनुपर्छ म्यानुअली, त्यस कारण मैले यो चुज गरेँ है। ल म इन्टर हाने, काम गरोस् एकचोटि भनेर हो। ए इन्टर कति ठटाउने हो, किबोर्डै फुट्ने हो कि। दसैँ लाग्यो त मलाई त। फेरि यसमा सबसे बढी हामीलाई इन्टरै चाहिन्छ। अब इन्टरले काम गरेन, गऱ्यो है। ल भगवान्को नामले पनि काम गर्छ। अलि टाइम लाग्छ लोड हुन, त्यस्तो डराउनु पर्दैन। ए यो पनि केही भएन, माउन्ट गरेर आयो क्या पेन ड्राइभलाई। अब यसको हेरौँ, यी चुज ल्याङ्ग्वेज आयो। अब के गर्ने त, हामीले भाषा चुज गर्ने है। ए यसमा चाहिँ हेर है, माउस चल्दैन है, माउस चल्दैन। यहाँनिर के गर्ने त, ट्याब युज गर्ने, ट्याब है, ट्याब हाने, हेर न। ए कहाँले कन्टिन्यूमा छ हेर नि, कालो कालो छ नि सानो, हेर न। ए अब फेरि ट्याब हान्यो भने अर्कोतिर आउँछ कि, फेरि हान्यो, ए कालो कालो आयो। अब के गर्ने, इन्टर हान्ने कन्टिन्यूमा। ए इन्टरै त्यस्तो भइसक्यो। अब मेरो त केही दोष छैन नि, किबोर्डले धोका दियो त। ए तेरिका, म एक्सटर्नल किबोर्ड जोड्छु है। के गर्नु अब, यस्तो किबोर्ड ठटाएर केही हुँदैन जिन्दगीमा। ए मेरो किबोर्ड पनि कडा छ है, यस्तो किबोर्ड त हेर्नु त भाग्य चाहिन्छ है। ल ट्याब हाने, अब इन्टर हाने है, हाने होइन। अब भाषा चुज गर्न आउँछ। ए कन्टिन्यूमा हान्नुपर्ने कहाँ मैले हानेछु। ए यहाँनिर अब कुन भाषा, चाइनिज भाषा हानिदिने हो कि। ल मैले इङ्ग्लिसै चुज गरेँ है। यसमा के हान्ने त, ट्याब हान्ने है। ए यता हेर न, कन्टिन्यूतिर छ नि, हेर त यतातिर म जुम हानिदिन्छु।
Hello guys, welcome to our channel Nepal Online स्कुलमा तपाईँलाई फेरि पनि स्वागत छ है। आज चाहिँ हामी फेरि क्लास 10को अप्सनल स्किल्स एन्ड सेटिङ्सहरू चाहिँ
यहाँनिर हेर न, कन्टिन्यूमा छ नि, सानो सानो यस्तो कालो जस्तो देखिन्छ क्या। यी हेर, अहिले गो ब्याकमा गयो, अब कहाँ आयो त, कन्टिन्यूमा। हेर न, यी कन्टिन्यूमा आयो। अब के गर्ने त, इन्टर, यहाँनिर छ है कन्टिन्यू। ए मैले के गरेँ त, इन्टर हाने कन्टिन्यूमा। इङ्ग्लिसै चुज गर्ने है, यहाँ नेपाली हिन्दीतिर जाने होइन नि, तल हिन्दी पनि छ है, फेरि रोक है। ए यी तल हिन्दी पनि छ है, हिन्दीतिर जाने होइन, नेपाली खोजेर फेरि इङ्ग्लिसमै चाहिन्छ। फेरि यतातिर आउला होइन, फेरि किबोर्डमा टाइप गर्ने बेला त केही चल्दै नचल्ला, त्यस्तो हुनसक्छ है। ल कन्टिन्यू हाने है। अब यहाँनिर के देखायो त, हाम्रो कहाँको लागि लोकेसन हाल भनेको छैन, कहाँको हालिदिने हो हामीले, अदर भनेको छ नेपाली हालिदिने हो त। ल हामीलाई हेपेको हो कि क्या हो त, छैन त हाम्रो देशहरूको नाम त, तेरिका तनाव पो भयो त, हेपेकै हो त। बनाउला नि हामीले कुनै दिन पनि लिनक्सहरू, त्यो दिन देखाउँला त हामीले। ल पछि अनि मैले कहाँ गरिदिएँ त, युनाइटेड स्टेट गरिदिएँ है। कहाँ गरेँ त, फेरि कन्टिन्यूमा आयो, ट्याब हान्दै जाने कि आफै कन्टिन्यूतिर आउँछ कि, आयो इन्टर हान्ने। ए के मल्टिपल लोकेसन, ए ल्याङ्ग्वेजको लागि अहिले भनिरहेको छ है। ल्याङ्ग्वेजको लागि मैले कहाँ गरेँ त, युनाइटेड स्टेट नै चुज गरेँ। तपाईँले यहाँ अर्को देश गर्नुभयो भनेदेखि त्यो ब्राउजरहरूमा हुन्छ नि, अर्को अर्कै भाषा आउँछ नि, हो यही लोकेसन नमिलेर है। यो चाहिँ सिस्टमको लागि है भाषा, के अरे लोकेसन। ल इन्टर हाने। यहाँनिर के भनिरहेको छ, based on your previous choice the default location currently selected for install system. ए यहाँनिर चाहिँ कुन इन्कोडिङ युज गर्ने भनेर भनिरहेको छ क्या। मैले के गरेँ त, अब यही हाने मैले, फन्टहरूको लागि हो कि। ल इन्टर हाने मैले, कन्टिन्यू हाने। यो एउटा फेज सक्यो है, यो चुज ल्याङ्ग्वेज भन्ने आउने फेज सक्यो होइन। अब के छ त, access software for a blind person using a braille display. हामी त अब अन्धो त होइन, यतातिर जानु पर्दैन है। म कहाँ आएँ त, भोइसमा तल आएँ। ए मेरो कन्टिन्यूमा चाहिँ फेरि ट्याब हाने, माथि आयो, कहाँ आएँ त, यो मेरो एक्सपर्ट मोड भएर चाहिँ यस्तो देखायो है, तपाईँहरूकोमा यस्तो नदेखाउन सक्छ है। मैले एक्सपर्ट मोडमा आएर इन्स्टल गरिरहेको हो नि। फेरि यहाँनिर भोइसको लागि छ, गइदिइहालौँ न, कहिलेकाहीँ स्क्रिन रिडरहरू चाहिन्छ नि त हामीलाई। इन्टर हाने, कहाँ आयो, कन्टिन्यू हाने। के भनिरहेको छ त? कि कन्फिगर किबोर्ड आयो होइन। अब किबोर्डको सेटिङ मिलाऊँ है हामी। हो, अब यहाँनिर हामीलाई सबसे मनपर्ने के हो त? कि त युएसको हाल्छौँ कि त युकेको हाल्छौँ है। यहाँनिर नेपाली फेरि जाने होइन नि यहाँनिर, न त दिएको छ ए नेपाली हान्ने होइन नि। फेरि अब इङ्ग्लिसमा चल्छ नि प्रायः हाम्रो सेलहरू होइन, ब्राउजरहरू। अब जस्तै तिमीलाई facebook.com search हान्न नि गाह्रो हुन्छ नेपाली भयो भने। अब नेपालीमा हान्छ आउँदा आउँदैन facebook.com। त्यसको लागि हामी के गर्छौँ त? इङ्ग्लिसमा जान्छौँ। इङ्ग्लिस कहाँ छ त? माथि ईबाट सुरु हुन्छ होइन इङ्ग्लिस। ए आएन त इङ्ग्लिस त, त्यसो भए युनाइटेड स्टेट नै होला है। जस्ट गेसिङ गरेको, मिल्नुपर्ने त हो। ओहो, आएन कि क्या हो? हेरौँ त कहाँ छ। यहाँ रहेछ कि ब्रिटिस इङ्ग्लिस भनेर रहेछ। हेर न, अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिस। र प्रायः चाहिँ अमेरिकन इङ्ग्लिस युज गरिरहेको हुन्छ है। र यसमा फरक के छ भनेदेखि दुईवटा कुरा तिनवटा कुरा मात्र फरक छ क्या अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिसमा। अमेरिकन इङ्ग्लिस गर्दाखेरि एट the rate टूनिर आउँछ होइन, अनि ह्यास चाहिँ थ्रीमा आउँछ। ब्रिटिस चुज गर्दाखेरि चाहिँ यता कमातिर चाहिँ एट the rate hash आउँछ क्या, त्यति फरक हो क्या। हो, त्यो त्यसै डराइराख्नु पर्दैन। मैले अब ट्याब हाने, कन्टिन्यूमा गएँ है। मेरो कहिलेकाहीँ गो ब्याकमा बसिरहेको हुन्छ, एकदम कन्फर्म भएर हेर्नु। मेरो कन्टिन्यूमा छ क्या, मैले त्यही ट्याब हाने है। ल इन्टर हाने, ल मेरो यो नि चिज भयो। अब के गरेँ त? डिटेक्ट एन्ड माउन्ट CD ROM भनेछ है। ल कन्टिन्यूमा गएँ। आत्तिनु पर्दैन, केही हुने त होइन, के डराइरह तेरिका, एक्सपर्ट मोडमै गर्ने हो क्या। के भइरहेछ त? The CD ROM automation detection was successful. A CD ROM drive was in found. It currently contain CD Debian. यसमा छैन है होइन। मैले के गरेँ त? अब कन्टिन्यू हाने। यो अब के छ त? लोड इन्स्टलर भने होइन, के गर्ने त? मैले लोड इन्स्टलमा गरेँ। ओहो, यसको लागि त नेट चाहिन्थ्यो होइन। मैले यहाँनिर मिरर चुज गरेँ। अब मिरर भनेको एकै होइन कि तपाईँहरूले पछि यो हाम्रो के हुन्छ त, जस्तै मोबाइलको लागि मिरर के हो त? प्ले स्टोर हो नि। जेनरली हामीले प्ले स्टोरबाट डाउनलोड गर्छौँ नि त फाइलहरू भनौँ, एपहरू भनौँ होइन। र प्रायः गुगलबाट ब्राउजरबाट नि गरिरहेको हुन्छ, तर जेनरली हामीले प्ले स्टोर नै रेकमेन्ड गर्छौँ कि ट्रस्टेड पनि हो। अनि विन्डोजको के हुन्छ त? एप स्टोर भन्ने हुन्छ नि, ए सरी एप स्टोर भन्ने चाहिँ माइक्रोसफ्ट स्टोर हुन्छ नि एउटा, त्यसबाट तिमीहरूले एपहरू डाउनलोड गर्छौ नि। अब त्यस्तै हो कि लिनक्सको ड्राइभरहरू, यसको लागि चाहिने जुन फाइलहरू हुन्छ नि, हो त्यसकै लिङ्क हो कि। मैले के गरेँ? कन्टिन्यू हाने है। के भनिरहेको छ त? लोडिङ एडिसनल कम्पोनेन्ट। अब सबै जति चाहिने कुराहरू छ नि सब अब यसले चेक गरिरहेको, डिटेक्ट गरिरहेको छ। हेरौँ अब कुल भएर जाने हो त। यो वायरलेस मोडल पनि चेक गर्यो, इन्स्टलर पनि चेक गर्यो, लाइब्रेरीहरू भयो, यो बुट लोडर कन्फिगरेसनहरू भयो होइन, पार्टमान भयो, पार्टमान के भइरहेछ, पार्टिसनिङकोहरू भइरहेछ होइन, सबै कामहरू भइरहेछ। फाइल सिस्टमको फाइलहरू गयो, अघि नेटवर्कको भयो, सेटअपको भयो, यो डिबिएन भनेको उबुन्टु डिबिएन भयो, त्यो पनि सक्यो। ल सबै कुरा सक्यो होइन। अब के भनिरहेको छ त? डिटेक्ट नेटवर्क हार्डवेयर हो। यसमा चाहिँ के हुन्छ त? जुन जुन कुराहरू हाम्रो नेटवर्कबाट चल्छ नि त्यो सबैले के गर्छ त? डिटेक्ट गर्छ। के केबाट चल्छ त हाम्रो? एउटा भनेको इथरनेट पोर्ट हो, अर्को भनेको वाइफाईको कार्ड हो, हो कि होइन? त्यो दुइटा त हो नि। अब हेरौँ कुन कुन चाहिँ मेरोमा रहेछ है। हेरौँ मेरोमा चाहिँ कुन कुन रहेछ है, म सबै चेक गर्छु है आरामले, अलिक टाइम लाग्छ। मैले भने नि पुरानो सिस्टम हो, तब तिमीहरूको त अब i5 i7 होला होइन, त्यस कारणले चाँडै हुनसक्छ। मेरो त अलि थोत्रो त नभनौँ, तिमीहरूको भन्दा त पावरफुलै छ क्या, हेर्न मात्र सानो सिस्टम हो, कडा छ क्या। हेर त के छ त मेरो, some of your hardware needs non free firmware files to operate. एहे हेर हेर हेर, हेत्तेरिका तनाव पो दियो त यसले। के छ त? The firmware can be loaded from removable device such as USB stick or floppy. यसले के भनिरहेको त? युएसबीमा भएको ड्राइभर जुन कालीमा डिफल्ट ड्राइभर आउँछ नि, त्यो के भयो त्यसको लागि त्यसले काम गरेन है। भनेको यसलाई के भयो त? ओपन सोर्स हुन्छ नि, जुन फ्रीमा ड्राइभर पाउँछ नि अपरेटिङ सिस्टम इन्स्टल गर्ने बेला। अब विन्डोज के अरे विन्डोज 10 इन्स्टल गर्ने बेला प्रायः वाइफाईको र इथरनेटको आफै चल्छ नि, हो त्यस्तै पनि लिनक्समा पनि त्यस्तै हुन्छ कि। त्यो के भयो त? चलेन। म के गर्छु त?
If you have such media available now, insert it and continue. हो, तपाईँसँग चाहिँ ड्राइभर छ भनेदेखि गर्दा हुन्छ होइन।
पोर्ट छैन।
म चाहिँ के गर्छु भनेदेखि यो कुराहरू चाहिँ पछि मिलाउला क्या, वाइफाईका कुराहरू। मैले यसलाई के गर्छु त, नो। अहिले मसँग एक्स्ट्रा डिभाइसेसहरू छैन क्या। मैले के गरेँ त, नो हानेर कन्टिन्यू गरेँ। ल, डिटेक्ट नेटवर्क हार्डवेयर भनिरहेको छ, हुन त सुरुमै गरिसक्यो। अब के भनिरहेको छ त, कन्फिगर the network भनेको। अब नेटवर्कको डिभाइस केही छैन, के कन्फिगर गर्ने हो? त्यो पनि हेरिदिउँ न के के रहेछ, तिमीहरूलाई चाहिँ गाह्रो नहोस् भनेर हो नि त। मेरोमा एक्सटर्नल वाइफाईहरू पनि छन् कि मसँग, टिपी लिङ्कको, एलबी लिङ्कको। ए वाइफाईले काम गरेछ, इथरनेटको चाहिँ बिग्रिया रहेछ, मेरो वाइफाईको चाहिँ काम गरेछ है।
छँदै छैन।
मेरो चाहिँ यो जीवन क्लासिक टेक हो होइन। मैले चाहिँ यसमा इन्टर हानेँ। पासवर्ड चाहिँ देखाउन ठ्याक्कै मिल्दैन होइन। WPA to PSK केही फरक पर्दैन। पासवर्ड यहाँनिर हाइड हुन्छ, देखिँदैन त, देखिँदैन कि ए कि त देखियो त यार। तेरिका भयो, म पासवर्ड छोप्छु है, यहाँ हाम्रो त मिल्दैन है पासवर्ड देखाउन। ल, म पासवर्ड हान्छु है। पासवर्ड चाहिँ देखाउन मिल्दैन है हाम्रो, अलि पासवर्ड हाम्रो कडै हुन्छ क्या, भल्गर त हुँदैन तर अलि राम्रै हुन्छ पासवर्ड त, हामीले देखाउन मिल्दैन है। भयो है। ल, आफ्नै वाइफाईको पासवर्ड हाल्ने नि, त्यो छिमेकीको ह्याक गरेर हाल्ने होइन है, काली चलाउँछु भनेर। इथिकल काम गर्नुपर्छ है, हामीले त नन इथिकल काम गर्ने नै होइन नि त। ल, के भइरहेछ त, की एक्सचेन्ज भइरहेछ है। ल, की एक्सचेन्ज भनेको हामीले पासवर्ड हाल्छौँ नि, पासवर्ड इन्टर गरिसकेपछि यिनीहरूको कम्युनिकेसन एउटा सेसन बनाउँछ क्या, त्यो सेसनको लागि के हो, यिनीहरू के भनेको छ त, network can be configure either by entering all the information. A auto configure हानिदिने हो त है, त्यो अहिले कहाँ झ्याउ गर्ने हो। ल, यहाँनिर के भनेको छ त, please enter the maximum time you would like to wait for network link detection. Second भनेको छ होइन, 10 सेकेन्ड कुरौँ न, 1-0 पो हुन्छ त। के हाने, कन्टिन्यू हाने होइन। ल, IPv6 पनि भयो, V4 पनि भयो है मेरो। अहिले त IPv6 नै दिनु ला, ए डिएचसिपीले आइपी दियो है मलाई। ल, होस्ट नेम के राखिदिने, काली राखिदिने हो। होस्ट नेम भनेको तपाईँ कम्प्युटरको नाम हो क्या। मैले यहाँनिर के लेखाएको थिएँ त, नेपाल अनलाइन स्कुल हाने है। के हाने त्यसलाई, कन्टिन्यू हाने होइन। ए इनभ्यालिड पो भन्दै त धेरै लामो भयो कि क्या हो। काली लिनक्सै हान्दै, ल काली लिनक्स हान्दै मैले। Host name may contain only the numbers पो भन्छ त, 0 to 9 and upper less. ए हे तेरिका, 9वटा मात्र लिने रहेछ र अन्डर स्कोर नलिने रहेछ। काली लिनक्स मैले के हाने, कन्टिन्यू। के भन्छ,
स्पेस लिँदैन।
Valid host name may contain only the number 0देखि 9 भनिरहेको छ।
स्पेस लिँदैन।
अनि के भनिरहेको छ, लेटर्स A to Z भनिरहेको छ, अनि सानो लेटर A to Z हो, एन्ड the minus sign लिने रहेछ है। योभन्दा बाहेक कुनै लिन्छ, लिँदैन। मैले के गल्ती गरिरहेको थिएँ अब भन त, हो मैले स्पेस हानिरहेको थिएँ क्या, त्यही भएर मिस्टेक आइरहेको हो। अब के हान्ने त, कन्टिन्यू हान्ने क्या। ए अब के गर्ने त, यहाँनिर यो माइनस साइन हान्ने। जस्तो मैले के गरेँ त, नेपाल अनलाइन क्यापिटल लेटर नि हान्न पाइयो है, SCHOOL हो। यहाँनिर माइनस साइन बाहेक कुनै पनि हामीले हान्न मिल्दैन है, माइनस मात्रै मिल्छ। क्यापिटल स्मल लेटर सबै हान्न पाइयो होइन हो। अनि यहाँनिर नम्बर नि हान्न पाइयो। जस्तो मैले यहाँनिर के हालेँ त, 1 हालिदिएँ। जुन नम्बर हाल्न नि पाइयो, जतिवटा नि पाइयो है। के हाने त, 63वटा लेटर चाहिँ हुनु पऱ्यो, त्योभन्दा बढी हुन पाइँदैन है। त्यहाँनिर लेखाएको थियो म्यासेज, पढ्नु है। इन्टर हाने। के भन्दैछ अर्को, the domain name is the part of internet address. अब तपाईँको अब होम लेभलमा छ भनेदेखि त डोमेन हुँदैन, तर कर्पोरेट हुन्छ नि त, अफिस तिनीहरूको चाहिँ डोमेन नेम हुन्छ, यहाँनिर चाहिँ त्यही हाल्ने हो। अहिले यहाँनिर चाहिँ मेरो घरको नेटवर्क हो, यहाँनिर चाहिँ डोमेन छैन है। मैले यत्तिकै खाली हानेर इन्टर हाने है मैले। ल, नेटवर्क पार्ट नि सक्यो होइन। अब के छ त, choose a mirror of the Debian archive. Mirror भनेको मैले अघि के भने त, यहाँनिर चाहिँ हाम्रो जुन ड्राइभर हामीले लिन्छौँ नि, वा कुनै पनि नयाँ केही इन्स्टल गर्नु पऱ्यो भने काली अब तिमीले काली सुरुमै चलाएपछि के अरे इन्स्टल गर्ने बित्तिकै सबै कुरा हुनुपर्छ भनेर जरुरी छैन। तिमीले एक्स्ट्रा केही हाल्न मिल्ला होइन टुलहरू, त्यो कहाँबाट हाल्न सक्छौ त? हुन त गिटहब पनि छन्, अरू पनि धेरै छन्, तर जुन हामीले एपिटी इन्स्टल हान्छौँ नि हो त्यही साइटको नाम हो कि यहाँनिर। मैले कन्टिन्यू हाने, एचटिटिपी नै होस्, एचटिटिपी नै होस्। ल कन्टिन्यू हाने। ल ल यो पनि सक्यो है। मेरो चाहिँ एक्सपर्ट मोड भएर चाहिँ अलिक टाइम लाग्न सक्छ है। के भने त सेटअप युजर एन्ड पासवर्ड हो। यहाँनिर चाहिँ बाई डिफल्ट एउटा रुट मात्रै युजर हुन्छ, यहाँ चाहिँ तिमीले थप्न पनि सक्छौ। जस्तै हामीले यो चाहिँ ठ्याक्कै यो फेजहरू कस्तो हो भनेदेखि विन्डोजमा चाहिँ इन्स्टल भइसकेपछि यो कुराहरू आउँछ, तर लिनक्समा चाहिँ इन्स्टल गर्नुभन्दा अगाडि नै आउँछ क्या। हो यो कुरा चाहिँ खतरा छ क्या लिनक्सको, अगाडि नै पुरै लिइदिने, त्यसपछि इन्स्टल गरिदिने कि आरामले, त्यो चाहिँ एउटा फाइदा छ क्या। अनि के अरे विन्डोजमा के छ भनेदेखि अगाडि अटोमेटिक हुने, पछि चाहिँ पुरै लाथ्याङ लुथुङ क्या। त्यस कारणले चाहिँ अब तिमीलाई कतै जानु पऱ्यो भने जस्तो तिमीलाई के छ त, मानौँ कुनै अपरेटिङ सिस्टम इन्स्टल गरेर बाहिर जानु छ होइन, अनि त्यसमा के हुन्छ भनेदेखि अब विन्डोजमा के छ त सुरुमा अटोमेटिक हुन्छ, पछि तिमीलाई के हुन्छ त सेटिङहरू माग्न थाल्छ कि कन्फिगरेसनहरू। तर लिनक्समा के छ त सुरुमै सबै कन्फिगरेसन गर्दै भन्छ, पछि यसले अटोमेटिक सबैले अप्लाई गर्छ क्या, त्यो चाहिँ राम्रो छ है। मैले चाहिँ के गर्छु एउटा युजर बनाइदिउँ न। यहाँनिर के भनेको छ त स्याडो पासवर्ड मेकर, अहिले स्याडोतिर नजाऊँ, अलि हुन त पछि कुरा गरौँला यसको बारेमा डिटेलमा होइन। हेर न के हो, if you choose not to allow root to login हो, हेर न खतरा है कि यहाँनिर हेर न, if you choose not to allow root login then user account will be created and given to power become root using the sudo. हो कडा है क्या यहाँनिर। अहिले के भने त अलाउ लगइन एज रुट हो, यहाँनिर यस हान्यो नि तिमीले रुट लगइन गर्न पायो क्या, तर यहाँनिर तिमीले नो हान्यो नि अब त्यसले रुट लगइन गर्न पाउँदैनौ। हो रुट लगइन गर्न नपाएपछि हामीले के गर्नुपर्छ त सबै कमान्ड हान्दाखेरि सुडो हानेर हान्नुपर्छ क्या। जस्तै उबेन्टुहरूमा हुन्छ नि त्यहाँ रुट लगइन गर्न दिँदैन क्या। हो यो अप्सनमा चाहिँ नो भए हुन्छ। र हामीले के हुन्छ त कालीमा हामीले चोइस छ नि त यस र नोको, हामीलाई यस छ भने यसै हान्ने हो नि। अब हरेक टाइम त सुडो हान्नु राख्नुपर्छ होइन, मलाई झ्याउ लाग्छ क्या, त्यस कारणले चाहिँ म चाहिँ यस हानिदिन्छु होइन। अब सेक्युरिटीको लागि नो हान्दा नि हुन्छ, तर म यस हान्छु है। ट्याब हान्दै जाने कहाँ छ त अहिले हाम्रो यी कन्टिन्यूमा आएर बस्यो है। ए फेरि ट्याब हान्ने गो ब्याकमा हेर न यस नो, ए कन्टिन्यूमा आयो, इन्टर हानिदिने है। ल यो पनि सक्यो। के भनिरहेको छ त रुटको पासवर्ड हाल भनेको छ, के राखिदिउँ त नेपालै राखिदिन्छु है पासवर्ड NEPAL। हेर न अहिले पासवर्ड के छ त हिडेन छ के, के देखाएको छ छैन नि। अब यहाँनिर के छ त हेर नि सो पासवर्ड इन क्लियर, अब स्पेस हाने यहाँनिर देखिन थाल्छ। यी इन्टर हान्दा नि भयो, तर जेनरली चाहिँ स्पेसले काम गरिरहेको हुन्छ है त्यसको ठाउँमा। अब के हाने त रिइन्टर पासवर्ड भने नि, के हाने त NEPAL Nepal ऊ भयो होइन। अब के छ त हाम्रो कन्फिगर the clock. अब हामीले घडी हुन त टाइम एन्ड डेट हो, तर यसमा क्लक भन्दा रहेछ है। एक्सपर्ट मोड हो क्या, सबै जानेर जाने हो त। हेर न के भने त नेटवर्क टाइम प्रोटोकल NTP हो, यसमा चाहिँ के भनिरहेको त अटोमेटिक टाइमको लागि भनिरहेको छ क्या। अब नेट छ भने अटोमेटिकको लागि गर्दै जानु भयो। अब तिमीसँग वाइफाई छ भने नो हानेर चाहिँ त्यो लोकेसन दिनुपर्छ कि हामीले काठमाडौँको UTC त्यही 5:45 भन्ने हुन्छ कि काठमाडौँ, त्यो हान्दा भयो। र मसँग चाहिँ अहिले वाइफाई छ, मैले हुन त अहिले त सबैसँग वाइफाई हुन्छ होइन, तिनीहरूले पनि सिधै यस हान्दै नि भयो क्या। मैले के गरेँ त कन्टिन्यू, ल यो नि सक्यो। यो सर्भर हो क्या डेबियनको, विन्डोजको लागि आफ्नै सर्भर हुन्छ क्या, लिनक्सको लागि आफ्नै हुन्छ, सबैको आफ्नै सर्भर हुन्छ है टाइमको लागि। ल मैले इन्टर हानेँ, टाइम पनि सक्यो। हेर न टाइम जोन भनिरहेको छ, इस्टर्नै हानिदिउँ न, पछि मिलाउँला सबै, टाइम त केही छैन। यो अब के भनिरहेको छ डिटेक्ट डिस्क हो, यो चाहिँ कुन ठाउँ हो भनेदेखि हाम्रो विन्डोजमा आउँछ नि त्यो C drive D drive E drive format गर्ने त्यही अप्सन हो के, केही होइन त। सिधै इन्टर हान्ने हो अनि हेर्ने हो कि के के छ। यहाँ चाहिँ खतरा जान्नुपर्छ है, हल्का फुल्का जान्ने मान्छे कामै छैन। ए हेर डिस्कहरू के भयो त डिटेक्ट भयो भनेपछि मेरो ल्यापटपमा के छ हार्ड डिस्क अहिले हालिया छ भनेर कन्फर्म भयो कि। हो यहाँ चाहिँ अब पार्टिसन मिलाउने हो कि यहाँनिर। ल पार्टिसन चाहिँ लास्ट स्टेप हो, त्यसपछि चाहिँ चिल हो क्या पुरै, अब आत्तिनु पर्दैन, सकिन लागिसक्यो एक्सपर्ट मोडको। यो यति जानेपछि त जुन लिनक्स जुन विन्डोज नि इन्स्टल गर्न सक्छौँ के, कस्तो डिटेलमा गएको छौँ हामी त इमेजिनै गर्न सक्दैनौँ क्या। तिमीले यति बुझ्न कति वर्ष लाग्छ। यहाँनिर हेर न के भनेको छ त use the largest continuous free space. यो कस्तो ठाउँमा गर्ने हो भनेदेखि तिमीले जस्तै तिम्रो ल्यापटपमा के छ त खाली छ क्या, केही पनि छैन क्या, एजुम गर तिम्रो ल्यापटप नयाँ किनेर ल्याएको छौ, हार्ड डिस्क मात्र छ हो, त्यस्तो ठाउँमा के गर्ने त, use the largest continuous free space भनेर युज गर्ने हो। यसले के गर्छ त, जम्मै हार्ड डिस्क छ नि हाम्रो हो, त्यो सबै युज गर्छ क्या। माथि र तलको र ए माथिमा चाहिँ के छ भनेदेखि यसले के गर्छ भनेदेखि जति पनि हाम्रो हार्ड डिस्कमा फ्री स्पेस छ नि त्यो लिन्छ र यसमा के गर्छ तलकोमा युज इन्टायर डिस्क, यसले के गर्छ त हार्ड डिस्कमा जति पनि छ नि पुरै यसले रिप्लेस गरिदिन्छ क्या। तिम्रो यहाँनिर पहिलेदेखि विन्डोज इन्स्टल भएको छ भने के हुन्छ त, विन्डोज पुरै हटिदिन्छ क्या। हो, त्यस कारणले के गर्ने त, यो युज इन्टायर डिस्क कहिले युज नगर्ने है। तिमीलाई एउटा लिनक्स मात्र राख्न मन लाग्यो भने गर्दा हुन्छ होइन। यो एलभिएम भनेको चाहिँ यो लजिकल भोल्युम म्यानेजर होइन, यसको लागि म छुट्टै भिडियो बनाउँछु। यो तिमीलाई यो भिडियोमा बुझाउन सकिन्न क्या, किन भन्दाखेरि ठुलै टपिक हो क्या। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि तिन चारवटा हार्ड डिस्कलाई चाहिँ एक ठाउँमा राखेर इन्स्टल गरिन्छ है। यो मैले पछि कुरा गर्छु। यो तलको पनि एउटै हो, तर यहाँनिर के छ भनेदेखि इन्क्रिप्सन युज भएन, त्यसको चाहिँ डाटा सेक्युरिटीको लागि के त्यो हार्ड डिस्कमा पासवर्ड हालेर डाटाहरू चाहिँ लुकाउने टाइपको हो क्या। अहिले त्यति बुझौँ है, म डिपमा अर्को कभर गरौँला है। म चाहिँ म्यानुअलमा आएँ है। म्यानुअलमा चाहिँ आउँदा राम्रो क्या, यहाँनिर चाहिँ सबै सेटिङहरू आफैले गर्न सक्छौ, वा डुअल बुट भन्छ नि, हो डुअल बुट पनि यही म्यानुअलमै आएर हान्ने हो क्या। यहाँनिर मैले इन्टर हाने, तिमीहरूलाई हतार भइसक्यो होला भित्र कस्तो छ भनेर देखाउँछु लिनक्सको इतिहास। हेर है, हेर है, माथिको अहिले केही नहेर्नु है, त्यता हेर्न लाग्यो भने त तिमीहरूको दिमाग घुम्छ, 6-7 महिनै लाग्छ पढ्न त्यो। मलाई त एक वर्षै लाग्थ्यो अनि एक वर्षै पढायो भने त मैले धेरै रिसर्च गरेको छु त। फेरि त्यो तिमीहरू जस्तो 1-2 घन्टा होइन कि, हाम्रो त गएपछि 10-12 घन्टा रिसर्च हुन्छ क्या। ल यहाँनिर के भनेको छ त, यी 31 जिबीको भनिरहेको छ होइन। यी हाम्रो के छ त, मेरो हार्ड डिस्क कति रहेछ टोटल, 30 जिबीको रहेछ होइन। तिमीहरूलाई अचम्म लागिरहेको होला 30 जिबीको नि हार्ड डिस्क हुन्छ भनेर, मैले अघि भनेको थिएँ नि पुरानो हार्ड डिस्क हो भनेर मेरो। ल यहाँनिर हाम्रो तल के हो त, पेन ड्राइभ हो। यहाँनिर लेखिरहेको छ जेनेरिक फ्ल्यास डिस्क, यो 8 जिबी है। यो तलकोलाई फर्मेट हान्ने होइन नि, फेरि हाम्रो बुटेबल इमेज सबै गइदिन्छ, हामीले चलाउनु भनेको यो माथिको हो। हेर म के गर्छु, ती सबैले डिलिट हानिदिन्छु है। इन्टर हाने के भन्छ, डिलिट this partition हानिदिएँ है। विन्डोजमा सजिलो हुन्छ होइन, त्यहीँनिर तल माउसले हलाएर डिलिट हानिदियो, यहाँनिर अलिक गाह्रो लाग्यो होला होइन। त्यही भएर त लिनक्सलाई लिनक्स मानिन्छ नि, त्यही भएर त भ्यालु पनि छ नि त। हेर न मैले के गरेँ त, यो पार्टिसन पनि डिलिट हानिदिएँ है। डिलिट पार्टिसन, इरेज डाटा हान्दा नि हुन्छ, तर म अहिले चाहिँ पार्टिसन डिलिट हान्छु, सबैले एउटा बनाएर अनि सबैलाई फर्मेट हान्छु क्या, सबैलाई हान। ए यो 1 MB त चाहिन्छ स्पेस यार सिस्टमकै लागि। 2 जिबीलाई के गरेँ त, डिलिट this partition भने होइन। मैले के गरेँ त, सबैलाई मैले हटाएर के बनाएँ त, एउटा सिङ्गल हार्ड डिस्क बनाएँ होइन, जति पनि थियो। अब यसलाई के गर्छु त, यहाँ भएको सबै कन्टेन्टलाई फर्मेट हान्छु है। ए एकछिन है, ल फ्री स्पेस छ होइन, फ्री देखायो होइन। के गरेँ त, क्रिएट न्यू पार्टिसन गरेँ, कति छ टोटलकै पार्टिसन बनाएँ क्या गरेँ होइन। अब यसलाई म के गर्छु त, सबसे अगाडि है म चाहिँ सुरुदेखि आउँछु। अब म चाहिँ केही कुराहरू भन्न मन लाग्यो भनेदेखि यहाँनिर मैले के गरेँ त, सबै पार्टिसन हटाएर एउटा सिङ्गल हार्ड डिस्कको छ नि सिङ्गल बनाएँ। अब हामीले सबैको लागि छुट्याउनु पर्छ क्या। जस्तै हाम्रो विन्डोजमा के थियो त, सी ड्राइभको लागि छुट्याउँथ्यौँ, डी ड्राइभको लागि, ई ड्राइभको लागि छुट्याउँथ्यौँ नि। हो यहाँनिर हामीले त्यस्तै छुट्याउनु पर्छ क्या। जस्तो मैले के गरेँ त, स्वापिङको लागि छुट्याएँ है, कति जिबी स्वापको लागि कस्तो गर्छ भने जेनरली जति जिबीको ऱ्याम छ नि त्यसलाई इन्टु 1.5 गरिन्छ है। तर म चाहिँ के गर्छु भनेदेखि जति जिबीको मेमोरी छ नि त्यति नै दिन्छु है। जस्तै मेरो ल्यापटपमा 2 जिबी ऱ्याम छ है, मैले के गरेँ त 2 जिबी नै दिएँ क्या। हेत्तेरिका अर्कै के पो थिचेछ। जस्तै मैले के गरेँ त 2 जिबी दिएँ है यहाँनिर मैले स्पेस स्वापिङको लागि। यहाँनिर अहिले मैले 2 जिबी निकालेँ होइन, कन्टिन्यू हाने। यहाँनिर के छ त, बिगिनिङमा कि इन्डमा, बिगिनिङमा इन्डमा हानिदिउँ है स्वापिङ। हो ए हेर त यहाँनिर के भनेको छ त, युजेस के भनेको छ त, फाइल सिस्टम हो। फाइल सिस्टम भने यहाँ कुन युज गर्यो भनेर चोइस हुन्छ क्या। जेनरली यो विन्डोजमा चाहिँ देखाउँदैन, त्यो चाहिँ मलाई नराम्रो लाग्छ है। त्यसले आफै एनटिएफएसमा गरिदिन्छ होइन, त्यो चाहिँ नराम्रो हो कि युजरहरूले पनि चोइस हुनु पऱ्यो नि त आफै कुन राख्ने भनेर। मैले के गरेँ त्यहाँनिर इन्टर हाने है।
यहाँनिर हानेन। अब यहाँनिर हामीले के बनाइरहेको छ त? स्वाप। अब स्वाप खोजिने कहाँ छ? स्वाप छ। मैले के गरेँ त? इन्टर हाने है। कन्टिन्यूमा लगेर इन्टर हान्ने है, फेरि गो ब्याकमा हान्ने होइन नि फेरि। यसको लागि चाहिँ बुटेबल फ्ल्याग अफ हान्ने है। यो चाहिँ हामीले बुटको लागि मात्र अन हान्ने हो, अरू बाँकी सबैमा बुटेबल फ्ल्याग अफ हान्नुपर्छ है। मैले के गरेँ त? डन this setting हाने, इन्टर हाने। यहाँनिर हेर त, 2 GB के भयो त? स्वापको लागि भयो हो। अब हामीले विन्डोजमा के हुन्छ त? सी ड्राइभ हुन्छ र त्यसको ठ्याक्कै लिनक्समा के हुन्छ त? बुट हुन्छ क्या। यसको लागि मैले कति स्पेस छुट्याएँ त? जस्तै मैले बुटको लागि लगभग मैले 4 GB छुट्याउनु नै इनफ हुन्छ होला होइन। 4 GB enough हो क्या बुटको लागि। त्यो विन्डोज जस्तो धेरै चाहिँदैन कि स्पेस, त्यो धेरै खन्चुवा हुँदैन कि लिनक्सहरू। त्यही भएर त पुरै सुपर कम्प्युटरमा राज गरेर बसाएको नि त, यतिकै बसाएको छैन नि। इन्टर हाने होइन, के हान्ने त? बुट प्रायः जेनरली बिगिनिङमै हाल्ने है। यसले गर्दाखेरि बुटिङ टाइम पनि घटाउँछ र फास्ट पनि हुन्छ है। धेरै कुराहरू पछि थाहा पाउँछौँ नि। हो, मैले रिसर्च गरेर थाहा पाएको, धेरै टेस्टिङ गरेको छौँ नि। यतिकै आएर गफ पेले होइन नि फेरि। कन्टिन्यू हाने। अब के गरेँ त? यहाँनिर एक्सटेन्सन 4 हाने होइन। अब माउन्ट पोइन्ट यहाँनिर हो कि। अब यसलाई चाहिँ के चुज गर्ने भनेर है, स्ल्यास चुज गर्ने होइन है। 4 जीबीमा मैले के भनेको थिएँ त? बुट हान्ने है। मैले के हाने त यहाँनिर? बुटिङको लागि। बुटिङ भनेको के होइन क्या, यो के हो त? हाम्रो सी ड्राइभ जस्तै हो क्या। हो, यहाँनिर चाहिँ बुटेबल फ्ल्याग चाहिँ अफ छ नि, यसलाई अन गर्नुपर्छ क्या। यही मिस्टेक हुन्छ धेरैजनाको। ए, अनै भइरहेन त। यो अन भएन भने नि इन्स्टल त हुन्छ तर काली चल्दै चल्दैन क्या। हो, यहाँनिर चाहिँ जति इरर आयो नि त्यति मजा आउँछ क्या। यही त हो त मेन लिनक्सको छ नि ट्रबल सुटिङ यही पार्टिसनमै हुन्छ क्या। हेर, यहाँनिर के भइरहेछ त? बुटेबल फ्ल्याग यो अफको अफै छ, अन भइरहेको छैन होइन। यहाँनिर मजा आउँछ क्या।
के भन्छ त? X tends to 5 by 2 भन्छ होइन, अनि पाई बाई 2 माइनस एक्स, यो चाहिँ मेरो के छ त?
ए
Tan x। अब यो छ मेरो, यसमा चाहिँ के छ त भन्दा यो क्वेसन के छ त?
एकछिन है, मेरो टिभी अन भएछ है। एकछिन है, मेरो टिभी अन भएछ है। मेरो यहाँ बुटेबल फ्ल्याग के भइरहेको छैन त? अन भइरहेको छैन। हो, यसको चाहिँ अब बुटेबल फ्ल्याग अन भएन भने नि हाम्रो दुई ठाउँमा मिस्टेक हुनसक्छ है। एउटा भनेको त हामीले बुटको लागि चाहिने स्पेस दिएको छैनौँ, अर्को भनेको हाम्रो जुन त्यहाँनिर एउटा बुटमा के हुन्छ भन्ने अप्सन बायोसमा एउटा लिगेसी र युएफआई भन्ने हुन्छ होइन। हो, त्यहाँ सेटिङ चाहिँ मिस्टेक भयो भने यो बुटेबल फ्ल्याग कहिले अन हुँदैन क्या। हो, पहिले हामीले के गर्छौँ त? स्पेस हल्का बढाएर हेर्छौँ क्या। स्पेस बढाउँदाखेरि भएन भने हामी के गर्नुपर्छ त? हाम्रो बुटको जुन अप्सन हुन्छ नि लिगेसी र युएफआई, हो त्यहाँनिर चाहिँ चेन्ज गर्नुपर्छ है। म के आउँछु त? पहिले ब्याक आउँछु है, गो ब्याकमा आउने है। हेर, यहाँनिर कन्टिन्यू छ, यहाँ गो ब्याक छ। के गर्ने? गो ब्याकमा आउने है। इन्टर आयो, 4 GB boot हाने, तर यो चाहिँ प्रायः बुट हुँदैन है, बुटेबल फ्ल्याग अफ छ भने। एकछिन है, यसलाई के गर्छु त म पहिले? यो 4 GB छ नि, यसलाई के गर्नु त पहिले हटाउनु पऱ्यो नि। के गरेँ त? डिलिट this partition हाने होइन, हाने। यसलाई के गर्नुपर्छ त हामीले अब अलिक बढी नै स्पेस दिउँ है। के गरौँ त? क्रिएट न्यू पार्टिसन। ए, कहिलेकाहीँ चाहिँ के हुनसक्छ भनेदेखि हार्ड डिस्कमा पुरानो डाटा हुँदाखेरि पनि यसले चाहिँ हाम्रो के गरेर हुन्छ त? बुटेबल फ्ल्याग अन भएर आउँदैन। त्यस कारणले हामीले हार्ड डिस्क के गर्नुपर्ने हुन्छ त? फर्मेट गर्नुपर्ने हुन्छ। जस्तै मैले के गरेँ त? होइन, 6 GB जति दिएँ है, 8 GB दिउँ न बुटको लागि। मैले के हाने? कन्टिन्यू हाने होइन। बिगिनिङमै दिनुपर्छ है बुटको लागि, राम्रो मानिन्छ है। हो, यहाँनिर के छ त? माउन्ट पोइन्ट स्ल्यास छ है। स्ल्यास दिने होइन हामीले, बुट मात्रै दिने है। स्ल्यास दियो भने टोटल यहीँनिर आएर बसिदिन्छ क्या। स्ल्यास भनेको सबसे माथि हो क्या, घरमाथि भन्न खोजे होइन नि, फाइल सिस्टममा सबसे माथि हो है। बुटलाई हाने होइन। बुटेबल फ्ल्याग के छ त यहाँनिर? अफ छ होइन। यहाँनिर के गर्छु त? इन्टर हान्छु, अन हुनुपर्ने, तिमीहरूको अन भइसक्यो होला होइन। अन भएको छ भनेदेखि कन्टिन्यू हान्दा नि हुन्छ, तर म चाहिँ यहाँनिर यसलाई डन सेटिङ गरेर म यसलाई एकचोटि फर्मेट हान्छु क्या। यसले किन मानिराखेन? Mount point mount option यसलाई डिस्कार्ड